असार मसान्त नजिकिँदै गर्दा छुट्टा छुट्टै सेक्टरमा छुट्टा छुट्टै तनाव आइपुग्छन्। ब्याङ्कलाई लोन सेटलमेन्टको तनाव, प्राइभेट कम्पनीहरूलाई क्लोजिङको तनाव, इन्सुरेन्सको कम्पनीहरूलाई प्रिमियमको तनाव र कर कार्यालयलाई राजस्व उठाउने तनाव। यही तनावको बिचमा नेपाली सेयर बजारमा कारोबार गर्ने ट्रेडर्सहरूलाई एउटा सानो तनाव पनि थपिन्छ। त्यो हो डिम्याट एकाउन्ट रिन्यू गर्ने तनाव। असार सकिँदै गर्दा मेरो सेयर खोल्न साथ तपाईँहरूले एउटा नोटिस देख्नु नै भएको छ होला, जहाँ लेखिएको हुन्छ, "Your Mero Share account is expiring on 16 July 2025. Your account AMC", AMC अर्थात् annual maintenance charge, "is due from 2082 3/31 BS. Please renew to continue the services." यो नोटिस तपाईँले मेरो सेयर खोल्न साथ देख्न सक्नुहुन्छ। यसको मतलब यो हो कि तपाईँले डिम्याट एकाउन्ट र मेरो सेयर एकाउन्ट दुवै रिन्यू गर्ने बेला भइसकेको छ। यदि तपाईँले अहिलेसम्म पनि डिम्याट एकाउन्ट रिन्यू गर्नुभएको छैन भने आउनुहोस्, हामी सँगै मेरो सेयर र डिम्याट एकाउन्ट रिन्यू गरौँ। जसको लागि हामी पहिला मेरो सेयरको एकाउन्ट ओपन गरौँ र टपमा देखाउने तपाईँको नाममा क्लिक गर्नुभयो भने एकाउन्ट इन्फर्मेसनमा मेरो सेयरको एक्सपायरी डेट र डिम्याट एकाउन्टको एक्सपायरी डेट देखाउँछ। त्यसैको साइडमा हामीले रिन्यू एकाउन्टको अप्सन पनि देख्न सक्छौँ, जहाँ क्लिक गरेर हामीले पेमेन्टको प्रोसेसलाई अगाडि बढाउँछौँ। यहाँ इसेवा, खल्ती, प्रभु पे, आइएमई पे र कनेक्ट आइपिएसको पेमेन्ट मेथड राखिएको छ। तपाईँले जुन पेमेन्ट पार्टनर युज गर्नुहुन्छ, त्यसबाटै गर्नुहोला। यहाँ म भने इसेवाबाट रिन्यू गर्छु, जसको लागि इसेवा सेलेक्ट गरेपछि पेमेन्ट डिटेलमा दुईवटा एकाउन्ट देखाउँछ, एउटा डिमेट एकाउन्ट र अर्को मेरो सेयर एकाउन्ट। यहाँ तपाईँले डिम्याट एकाउन्ट र मेरो सेयर एकाउन्ट रिन्यू गर्ने प्राइस देख्न पनि सक्नुहुन्छ, जुन भनेको मेरो सेयरको लागि एक वर्षको 50 रुपियाँ र डिम्याट एकाउन्टको लागि एक वर्षको 100 रुपियाँ चार्ज लाग्छ। यहाँ तपाईँले नम्बर अफ इयर्स पनि सेलेक्ट गर्न सक्नुहुन्छ। यदि तपाईँलाई 2-4 वर्षको एकैपटक गरेर ढुक्क हुनु मन छ भने तपाईँले त्यही अनुसार डिम्याट र मेरो सेयर दुवै एकाउन्टको टाइम पिरियड चेन्ज पनि गर्न सक्नुहुन्छ। मैले भने वान इयरको लागि नै रिन्यू गर्दैछु। त्यसैले डिम्याट र मेरो सेयर दुवैमा वान वान इयरको प्लान चुज गरेर प्रोसिड गरेपछि इसेवाको आइडी अर्थात् मोबाइल नम्बर र पासपोर्ट इन्टर गरेपछि तपाईँको सिममा एउटा भेरिफिकेसन कोड आउँछ। त्यो कोड यहाँ इन्टर गरेपछि इसेवाको सर्भिस चार्ज सहितको टोटल पेएबल एमाउन्ट 155 रुपियाँ देखाउँछ। कन्टिन्यू गरेर पे भिया इसेवा गर्नुभयो भने तपाईँको मेरो सेयर र डिम्याट एकाउन्ट सक्सेसफुल्ली रिन्यू हुन्छ र तपाईँको असार मसान्तको मार्केट घट्ने र बढ्ने तनाव बाहेक अन्य तनाव भने यहीँनिर सकिन्छ।